Welcome छ है साथीहरू यहाँहरूलाई। आज चाहिँ हाम्रो यहाँ केटाहरूले के खानेकुराहरू बनाउँदैछ। यो खानेकुरा चाहिँ नि केटाहरूले त्यहाँ प्रिपेयर बनाउँदैछ र त्यहाँ केही साथीहरू छन्। यो चाहिँ हाम्रो एक्चुअली के भन्छ नि, सबै साथीहरू मिलेर खसी ल्याएको छ अनि पुलाउ बनाउँदैछ। आजको भिडियो चाहिँ नि यी नै छ। यो जे होस् रमाइलो गर्दैछन् हाम्रो साथीहरू। एक्चुअली आज अक्टोबर 7 तारिक 2019 र नेपालमा हो भने आज नवमी हुनुपर्छ। हिजो अष्टमी, आज नवमी। र आजकै दिनमा चाहिँ नि साथीहरूले यो किसिमको गेट टुगेदर आयोजना गरेको रहेछ। यही नै भिडियो छ। Let's see there. यो चाहिँ हाम्रो
उदिँदाको लेभल कति पुगिसक्यो? कति पुगिसक्यो?
बिस्तारै बढ्छ, बढ्दैछ,
होइन, कति पुगिसक्यो?
बामे सर्दैछ।
होइन, पनि भन्नु।
यो हाम्रो खसीको मासु यहाँ बत्ती उम्लिँदैछ। कति हजारको नेपालको यो?
नेपालको 10,000को।
10,000को खसी एक भाँडो हो।
10,000को मासु हो।
10,000को खसी।
त्यसमा लगानी काट्न साट्न भुल्यो।
ल हेर, मलाई चाहिँ किन खिचिरहेको?
तिम्रो तलतिर होइन कि बोल्नले सिपाल हुन्छ नि। कति खसी काट्ने हाम्रो एकजना सर हुनुहुन्छ, मार हान्ने एकैचोटि
मैले हान्दैन, मैले मार त्यस्तो मार पनि
भोलि हामी टिकट थाप्ने उहाँ हो सर्वश्रेष्ठ दाजु होइन, दाजुको हातबाट हामीले वरिष्ठ दाजु हाम्रो कृष्ण दाजु हुनुहुन्छ उता।
वरिष्ठ कुकमेन हो यता चाहिँ।
कुक सेफ लक्ष्मण सापकोटा यहाँ
वरिष्ठ सेफ। वरिष्ठ सेफले बनाएको मासु आज होइन।
ल हेर्नुहोस् है, चट्ट नखाने खानु जस्तो।
हाम्रो।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त पिस कस्तो छ।
अनि ल हेर्नु त, दामी छ नि हो। यो चाहिँ एक्चुअली आज नवमी होइन नेपालको।
कसरी होइन भनौँ हामीले।
अष्टमीमा बोको डराएर ल्याएको थियो, यहाँ बिचमा आइपुगेछ।
बोको डरायो अरे, बोको डराएर भागेको थियो क्या।
राम्रो भएछ।
यो चाहिँ एक्चुअली हाम्रो पुलाउ हो।
होइन भयो।
हुन त भएछ, अवकाश त चामल रेडी हुँदैछ।
पुलाउको चामल यहाँ रेडी हुँदैछ। यहाँ अर्को भाँडामा यहाँ पुलाउ रेडी हुँदैछ। चामल चाहिँ भिजाएको, यो भिजाइसकेपछि चामल अलिकति सफ्ट हुन्छ। सफ्ट भइसकेपछि जो छिटै चाहिँ नि पाक्नमा यसले चाहिँ नि
मेन हाम्रो पुलाउको मास्टर यहाँ हुनुहुन्छ है, पुलाउको मास्टर हाम्रो पुलाउ दरबाङ्गी, दरबाङ्गी,
मद्दत गर्छ। रमेश रमेश दरबाङ्गी, रमेश फुयाल हाम्रो पुलाउको मास्टर,
तर उसलाई दरबाङ्गी भनेर पुलाउ मास्टर चिनिन्छ।
उहाँ चाहिँ हाम्रो सलाद मास्टर हुनुहुन्छ।
सलाद मास्टर
सलाद मास्टर, सबै चप गरिसकेको छ अघि नै। र एकदमै गिटारिस्ट पनि हुनुहुन्छ हाम्रो यहाँ
हाम्रो उता हुनुहुन्छ मनोज दादा,
गोकर्ण स्याङ्बो।
उता हाम्रो वरिष्ठ सल्लाहकार।
स्पेसल पार्टीको वरिष्ठ सल्लाहकार हाम्रो मनोज कार्की सर। यो कागती एक्चुअली चाहिँ ओलङ चुङ्गोला कहाँ हो?
साउदीको।
ओखल साउदीको ओलङ चुङ्गोलाबाट आइपुग्यो हो।
अब यो काजुहरू छ दाइ, अब यो काजु देखिन्छ।
यो धनियाँ काठमाडौँमा फलेको, यो काजु।
यो अहिले ओलङचुङ
काजु यसरी देखाउनुपर्छ। यसलाई खोइ कता छ यो?
ल ल ओ यो चाहिँ काजु है,
हेङ्गुलामा पाउँछ, साउदीको हेङ्गुलामा फुल्छ।
यो काजु नट्स भन्छ होइन।
काजु नट्स।
अनि यसलाई यसो खानु पर्छ भनेर।
किलोकै कति पो पर्छ हो? खाने चाहिँ त्यसरी हो। प्योर भेजिटेबल घिउ हो यो। यो पुलाउको लागि घिउमा पकाउने कार्यक्रम रहेको।
पुलाउमा
ल शुभकामना दिनु होला, तपाईँले कहाँ शुभकामना दिन चाहनुहुन्छ?
देश विदेशमा हुने सम्पूर्ण
रमेश भाइ, तिम्रो एउटा यस्तो भाँडा ल्याउनु एउटा।
पालो आउँछ, पालो एकछिन है ल। कृष्ण कृष्ण,
मेरो त उसले दिन्छ, मेरो त।
जाऊ त।
दुःख छ है होइन।
यो चाहिँ के हो? किसमिस हो?
यो किसमिस हो होइन, हाम्रो दसैँको स्पेसल पार्टीको लागि खोल्दैछु होइन, त्यसलाई खोल्नलाई अलिक साह्रो पर्ला जस्तो छ। यो
त्यस्तो होइन नि,
होइन, बसेर
स्पेसल किसमिस हो यो होइन।
यो चाहिँ ड्राई ग्रेप्स होइन, यो ड्राई ग्रेप्स रेजिन बोल्थ्यो। ल
भन्छ म पनि टर्मिनेट हुन्छु, त पनि टर्मिनेट हुन्छ, बाउ पनि टर्मिनेट हुन्छ। यो केसमा
झन् राम्रो त भन्नुपर्छ नि त।
यस्तो
यो चाहिँ
के झाँट्ने हो?
अब जे होस् भने त्यसो भनेको होइन, गर्ने नगर्ने तिम्रो
भयो भयो। यो चाहिँ भेजिटेबल घिउ हो हाम्रो।
होइन, तिमीले भन्छ अब अस्ति गर्न सकिने मैले सकेन, किन टाइममा उताले चाहिँ
यता पुलाउ रेडी हुँदैछ हाम्रो।
तिमीलाई मात्रै गोकर्णलाई भनेको थिएँ।
होइन, हामीले सुन्न जरुरतै छैन नि यार।
तिमी सुपरभाइजर
होइन, किन तिमीलाई भन भनेकै छैन नि।
सेयर गरेको।
यो हाम्रो पार्टी छ कि त्यसो अब आजको दिनमा यस्तो गर्नुहुन्छ कि।
तिमीलाई मनोजले कुरो लगाएर बोलेको जस्तो लाग्छ भने तिमीसँग काम गर्ने मान्छे।
हाम्रो राजकुमार भुजेल होइन,
हजुर।
ल आजको पुलाउको मास्टर स्टार्ट हुँदैछ हाम्रो पुलाउ।
अलि दियो मैले भनेको अब मान्छे भयो सबै ठाउँमा फुलफिल भयो भने अब प्राइस चेन्ज गर भनेछ। अब त्यसले भन्छ कसले दिउने जस्तो फेरि
प्राइस चेन्जको कुरो गर्दा के भन्नु? अनि अब के गर्यौ त? ग्याप स्क्यानिङ गर्यौ?
अनि के पनि गरेन।
तिमीले गर्यौ? के गर्यौ तिमीले? अहिले पोइन्ट देखाउन थाल्यो भने केही काम क्लियर भएको छैन त्यहाँ।
के पनि गर्नु गरेन, गरेको छैन ग्याप
ग्याप स्क्यानिङ लेभल
तपाईँहरू जोइन गर्नुहोस् है हाम्रो सानो पार्टी छ, जोइन गर्नुहोस्।
यो चाहिँ अब चाहिँ हाम्रो फाइनल चाहिँ यता भइसकेको छ।
ल अब हालौँ है।
हाम्रो चाहिँ हल्का हल्का खानपिन कार्यक्रम हुँदैछ।
यो चाहिँ फाइनल।
हाम्रा चाहिँ कोही सुदूरपश्चिम कर्णाली, कोही हुम्ला जुम्ला, कोही चाहिँ पश्चिम मेची महाकाली जहाँको होइन
कहाँ छ यो के अरे ल
ल अघिको काट्छ
हामी।
पश्चिम मेची महाकाली केन्द्रले के फेरि कहाँ छ के अरे
पुलाउ यस्तो बनिसकेको छ हाम्रो।
मेची महाकाली जानु भने हामी नेपाली भनेर यसो
गिलास
होइन म अहिले पछि हाल्नु
चाड मनाउँदैछौँ।
सिट हो, सिट दिनु पऱ्यो नि त।
मैले चाहिँ सुरु गरेँ है अब चाहिँ।
नै अहिले नपिउनु।
क्यामेराम्यान भएन, अति बाँकी छ कि
यस्तो
यस्तो हुन्छ के हाम्रो परदेशको दसैँ भनेको। अनि हामी यस्तो
यस्तै हो क्या है। अब घरमा चाहिँ टक्क खसी काटे होला नि, बोका काटे होला नि है, यहाँ चाहिँ यस्तै हो।
यो खाँदै
नै अहिले नपिउनु, म दौडिँदै आउँछु कि टाइम त छैन कि, तै पनि अब यसो रमाइलो।
विशालले त्यहाँ मेन्सन भन्छ है, अब भन्दैन।
खोइ देखाउ देखाउ देखाउ
ल है लाखे
शुभकामना देऊ न, शुभकामना खोइ कहाँ शुभकामना दिनु?
यो चाहिँ परदेशमा दसैँ मनाउँदै हो क्या।
आशीर्वाद
खै यार, होइन फोन त समात्यो, बहिनीको परिचय गर्ने भुलेछ त मैले।
के पारा हो यो? ल ल परिचय गर्ने, परिचय गर्ने हो, परिचय गर्ने।
तपाईँहरूको भिडियो युट्युबमा आउँदैछ भने
ल त्यही त नि के बिग्रिन्छ र होइन र बिहे गर्न
कृष्ण
होइन, यसो हाम्रो चाहिँ विशेष चियापानसँगै शुभकामना आदान प्रदान कार्यक्रम हुँदैछ। अनि लाइभमा पनि बोल्यो दुई टुक्रा,
ल किन हाँस्छ?
दुई टुक्रा अब लाइभमा पनि बोल्यो, अब को बोल्यो को बोल्यो यसो परिचय त गराउनु पर्यो।
क्यामेरा बन्द गरे यार,
होइन,
अनि त यता भन।
तिमी त्यसमा नभिर, फेरि माथिबाट झर्छ।
अँ त्यहाँ विचार गर है, टाउको भित्र फेरि तपाईँ
त्यो त नहाल्नु
कहाँ
अहिले त
है, प्याट्टै हो।
अनि वरिपरि वरिपरि बस्ने, लाइभमा बस्ने, बोल्नु त बोल्यो, को बोल्यो को बोल्यो।
अनि त्यो पनि हुन्छ के अरे त्यसपछि के अरे
यो
आस्था छ कि आस्थालाई आज उ गरेको कि के अरे
अझै अटेन त यार।
के उठेन हेरै त्यहाँ ढल्ला पुलिस गीत गाउँदै देखाउने हो।
यत्रो ठाउँ छ यार।
पहिला पहिला खानेकुरो कार्यक्रम गरौँ न यार।
यो बन्द गरौँ अब। बाहिर दिनु हामीले गाइन्छ भने।
हामी त सानैदेखि ठुङ्नलाई पल्किएको, हर गीत त ठुङ्नेतिर जान्छ।
विष्णु, तिमी जान्छौ, तिम्रो लाइफबाट के के भनिरहेछ यिनीहरू, केही हुँदैन। के त्यो
ल यो चाहिँ
त्यही त नि अब
साथीभाइको होला, त्यो केटीको जानु भएछ तिम्रो
नै त्यही राख, त्यही राख, एकछिनमा एकछिन। ठिक छ ठिक छ, धन्यवाद धेरै धेरै, त्यही राख्नु। ए पिउँला।
गोकर्ण बोल्छु भने बोल, गीत गाएर सुनाऊ तिमी।
किन?
गीत होइन।
सोला ढाडा त
हालौँ न यार, सबैजना त्यही एउटा मोबाइल समात्दै बस्ने, कहाँ जान्छ मेरो यार।
काट्यो हो अघि।
हात अलिकति ठस्स छोइदियो,
यहाँ छ नि। ए कहाँ उसैले क्यामेरा अफ गरेको त किन?
ए
जोइनमा जाऊ न, अनि उसले जोइन गर्दा त्यहाँबाट आउँछ।
जोइन गरेको छ उसले आफूले गरेको के भन्छ।
छोडिदियो। अब अहिलेलाई बाई बाई गरौँ, हामी यता बिजी छौँ होइन। अहिले पछि हामी चिनजान गरौँला, रमाइलो गरौँला, दोहोरी खेलौँला भन्नुपर्छ नि त यार। दोहोरी त खेल्नु पर्यो नि दसैँमा।
दोहोरी खेल्ने बेला भएको छैन क्या अहिले। ओ हिन्दी गीत दिनु फेरि बेसमा सुन्छ।
अब हेर कृष्णको अब।
अब यो हो नि त।
अहिले हामी तत्काललाई यसो एकछिन नास्ता पानी गर्नु पर्यो। अहिले रमाइलो गर्ने चाहिँ छँदैछ होइन। एकछिनलाई बाई बाई भन्न जान्छु। अब खाएर चाहिँ हामी रमाइलो गर्नुपर्छ है, दसैँ मनाउनुपर्छ है साथीहरू।
जोइनमै रहिरहनु होला है सबैजनालाई। ल बाई बाई, अहिले चाहिँ बाई बाई
2076 साल आज चाहिँ असोजको कति गते, 20 गते होला हैन? 20 गते हो आज र अक्टोबर 7 तारिक, 7 तारिक त होला नि,
7 तारिक हो,
7 तारिक 2019। स्पेसली हामी रियादमा छौँ अहिले, यो रियादकै मुटुमा छौँ हामी, रियादकै मुटुमा छौँ हामी। र यो चाहिँ हाम्रो पान्डा 100 चलाउने स्पेसल फोर्स हो। नै एउटा कुरा के, पान्डा 100 चलाउने स्पेसल फोर्स हुन् हाम्रो यी पान्डा 100 यहाँ ताकासुसीको। यहाँ हाम्रो रिसिभिङको म्यानेजर हुनुहुन्छ यहाँ रिसिभिङको। यता हाम्रो स्टक कन्ट्रोलर म्यानेजर पनि हुनुहुन्छ। सबै बेकरम्यानदेखि लिएर grocery food, non food, textile, electronics, fresh food सबै हाम्रो साथीहरू यता छन्। हामी
यसपालिको दसैँ यहाँ आएर मनाउनु पायो, अर्कोचोटि दसैँ नेपालमा मनाउन पाऊँ भन्ने हाम्रो धारणा छ। हेर्दै जाउँ। दसैँ नमनाएको पनि अब 10 वर्ष हुन लागिसक्यो। दसैँले पनि हामीलाई बिर्स्यो कि भन्ने लागिरहेको छ, तर पनि यहाँ दसैँको सम्झना स्वरूप हामीले चाहिँ यहाँ दसैँको कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
कृष्ण बहादुर मोक्तान हो उहाँ चाहिँ रिसिभिङ म्यानेजर। किशन बहादुर बोहरा।
आइए आप भी।
ल है भन्नुहोस् है, भन्नुहोस् है मनोज सर, ल भन्नुहोस् तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म त अब परदेशी मान्छे होइन, दसैँ यसरी रमाइलो गरिँदैछ।
शुभकामना। हजुर।
अब स्वदेश विदेश छरिएर बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, हजुरबुवा हजुरआमा सबैलाई दसैँको शुभकामना। आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो गच्छे आफ्नो क्षमताले भ्याएको अनुसार दसैँ मनाउनु।
हजुर ल
सबै रक्सी पिउनु पाए कति राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई।
ल रक्सी चाहिँ नखाम होला किनभने यहाँ सबैले चल्दैन। ल रितेश
सब्जीको ठाउँमा पाउँदैन
रितेश मैथिली में कहू।
बोल न के? मैथिलीमै गाउँ न।
हाँ, कहू।
गोकर्ण।
ह्याप्पी दसैँ।
ल लक्ष्मण।
ल है दाइ, ल।
ल आज पकाउनेदेखि लिएर बाँड्ने सबै चाहिँ हाम्रो लक्ष्मण सापकोटा र हाम्रो यता सबैजनाले उत्तिकै मेहनत गर्नुभएको छ यहाँ। रमेश फुयाल, ह्याप्पी दसैँ।
सबैलाई
हाम्रो जङ्ग भाइ,
दसैँको धेरै धेरै शुभकामना।
राजकुमार भुजेल,
सबैलाई दसैँको धेरै धेरै शुभकामना है।
अनि हाम्रो यहाँ गुरुङ सर के राजीव गुरुङ भन्नुभएको होइन?
राकेश गुरुङ।
राजेश गुरुङ सर।
राकेश।
सर सुरु गरौँ अब हामी होइन? सर सुरु गर्ने कि
ल ल हाम्रो धनको सर।
दसैँको शुभकामना दिएर सुरु गरिहालौँ है।
ल ल ल ल
भोक लागेको छ जस्तो।
ल त ल ल सुरु गरिहालौँ ल।
दिनभरि काम गरेर आएको भोक लाग्छ है, खामै केटाहरू।
पास गरौँ त। ल चिसो किन चिसो चिसो ए राखौँ। ल धन्यवाद, धेरै धेरै धन्यवाद। आज भन्नुपर्ने दिनमा चाहिँ अब हो यो चाहिँ आजको यो चाहिँ फाइनल पोर्सन हो। ल ल बिस्मिल्ला गरौँ त, ल बिस्मिल्ला। ल आजको प्रोग्राम हाम्रो लगभग सकिसकेको छ। सबैले एकैचोटि ह्याप्पी दसैँ भन्नु है त, 2076 होइन? ल ल सबैले भन्नु ल। बाई बाई गरिदिनु है त ल। गाइस पार्टी सकिसकेको छ, अब चाहिँ म सबै ड्युटीमा जाँदैछु। टोपी पनि हातमा छ होइन। Thank you so much Laxman, Manoj sir, Jang भाइ, त्यसै गरी रमेश फुयाल भाइ, अनि हाम्रो राजकुमार, त्यस्तै गरी राकेश, कृष्ण तामाङ, त्यस्तै गरी बिसन, रितेश, अनि धनप्रसाद भाइ, लक्ष्मण सापकोटा, अनि सबैलाई अब कसको नाम छुट्यो छुटेन है, सबैलाई चाहिँ नि धन्यवाद। आजको स्पेसल पार्टी समाप्त भयो। See you next year, guys.